यहाँ चाहिँ रहेको छ रोटीको लागि ब्याटर जमाउनुको लागि राखिदिएको छु। चाहिँ कस्तो दामी। दहीलाई मैले बिट गरिसकेँ होइन। म चाहिँ यो के बनाउन आँटेको भन्नुहुँदै होला। यसलाई चाहिँ अब एकैचोटि म भोलि बिहान हेर्छु है त।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते, this is Dila Gurung. सधैँ चाहिँ म चाहिँ हजुरहरूको सामने आज पनि मेरो लिल जिआरजी भ्लग लिएर आइसकेको छु। सो आज चाहिँ मेरो बिहानीको सुरुवात भइसकेको छ फेरि पनि किचनबाट। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ किचनमा छु। सो हजुरहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदमै सन्चै छु अनि हजुरहरू पनि एकदमै सन्चै आराम कुशली हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। सो म चाहिँ यो हजुरहरूलाई कुटुम जस्तो गरेर किन यो देखाइरहेको छु भन्दा नि, आज चाहिँ अब बिहान बिहानै होइन 6:30 बजिसकेको छ। सो म चाहिँ यहाँ छोराको लागि टिफिन बनाउन आँटेको छु नि त। यहाँ चाहिँ रहेको छ आँटा। सो देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ मैले आँटा गुनेर होइन प्याक गरेर राखेको हिजो राति नै। यो चाहिँ के को आँटा भन्दा आँटा र मुलाको साग, मुलाको पराठा बनाउने हो होइन। मेरो छोराको टिफिनमा म मुलाको पराठा बनाउँदैछु फर्स्ट टाइम होइन। मैले चाहिँ कहिले पनि बनाएको छुइनँ नि त यो पराठा, यसरी गोबीको पराठा, मुलाको पराठा, पालकको पराठा, के के जातिहरू भन्छ नि, त्यस्तोहरू चाहिँ बनाएको छुइनँ कि कहिले पनि। आज म फर्स्ट टाइम हिजो चाहिँ मुलाको साग चन्द्रा दिदीले दिनुभएको थियो। सो मैले चाहिँ त्यो पत्ता पत्तालाई चाहिँ यो पराठामा मिक्स गर्ने भनेर चाहिँ मैले सोच बनाएँ इन the first time guys. अब हेरौँ कस्तो हुन्छ है त मुलाको पराठा। अब यसलाई चाहिँ यसरी गोलो गोलो डो बनाएर सानो सानो पहिला राख्छु। अब सुरु गरौँ बेल्नुको लागि। ल गाइज, यो चाहिँ म अब एकैचोटि बेलिसकेर हजुरलाई पकाउने बेलामा देखाउँछु। ल गाइज, यहाँ चाहिँ मैले सबै डोहरूलाई चाहिँ बेलिसकेको छु होइन। यहाँ चाहिँ 6वटा पराठा रेडी गरेको छु। सो यतापट्टि चाहिँ प्यान पनि मैले गरम गरिसकेको छु। यहाँ चाहिँ रहेको छ घिउ। म चाहिँ घिउमा बनाउन आँटेको छु आजको पराठा। यहाँ चाहिँ होइन प्यान पनि गरम भइसकेको छ नि त। सो म चाहिँ यहाँ हल्का घिउ लगाउँछु, धेरै लगाउँदिनँ। ल यो चाहिँ फर्स्ट है त गाइज। फर्स्ट लट भइसक्यो गाइज। अब म सेकेन्ड लट है। यो चाहिँ यसलाई चाहिँ अब म तेल नहालिकन, घिउ नहालिकन सादा पहिला सेक्छु, अनि त्यसपछि चाहिँ तेल घिउ हाल्छु है त म। अहिले चाहिँ चिम्नी चलाएको छु मैले, पुरा धुवाँ भएर, त्यही भएर आवाज अलिक कम आएकोले म एकदम जोड जोडले बोलिरहेको छु, चर्को स्वरले। म यो पराठालाई चाहिँ बनाइसकेर हजुरहरूलाई देखाउँछु। अब धेरै लामो भिडियो पनि किन बनाउनु होइन, एउटै पकाइरहेको। अब चाहिँ यहाँ छोराको टिफिन टाइम पनि भइसक्यो होइन। यो चाहिँ रहेको छ ब्रेकफास्ट, अनि यहाँ चाहिँ छ छोराको पराठा। यो चाहिँ एकदम सफ्ट बनेको छ, फुलेको छ। अरू चाहिँ अलिक खासै भएन, पारा आएन मलाई। यसलाई चाहिँ अब म प्याक गरिदिन्छु। 3टा पराठा है, मुलीका पराठा। छोराको लन्च प्याक भयो गाइज। अब चाहिँ यसलाई म प्याक गरिदिन्छु। छोराले नि एउटा पराठा खान्छु भन्दैछ। अब यो चाहिँ राखेँ। यो चाहिँ अब छोराको ब्रेकफास्ट है गाइज। यहाँ चाहिँ रहेको छ मिल्क, अनि यो चाहिँ रहेको छ राइस, फ्राई राइस, एग अनि एउटा पराठा। पराठा ट्राई गर त कस्तो छ।
मुलाको पराठा भन्छ यसलाई। गाइज, यहाँ छोराले चाहिँ फर्स्ट ट्रायल हान्दैछ है। कस्तो दामी? ल, सबै तिनवटा लगाइदिएको छु, सबै सकेर आउनु है। यहाँ छोरा चाहिँ छिटो छिटो खाना खाएर अब टाइम पनि भइसक्यो। यो चाहिँ रहेछ लन्च ब्याग अनि यो चाहिँ वाटर बोतल होइन। ल गाइस, म चाहिँ अब यहाँ छोरालाई स्कुलको लागि चाहिँ बसमा चढाउन आएको छु होइन, हाइवेमा। सो म चाहिँ अब आज दिनभरि मेरो के के काम हुन्छ मलाई थाहा छैन, हजुरहरू हेर्दै गर्नु होला के के हुन्छ, त्यही त्यही देखाउने छु म। सो गाइज, यो चाहिँ म के गर्दैछु चामल भन्नुहुन्छ भने खानाको लागि चाहिँ होइन। सो म चाहिँ यहाँ सेलरोटीको लागि भिजाउन आँटेको चामल होइन। मेरो हस्बेन्डले चाहिँ सेलरोटी एकदमै मन पराउनुहुन्छ, त्यही भएर हाम्रो चाहिँ अब भेना आउनुभएको छ नि त, आदि छोराको पापा ड्याडी, अनि उहाँ चाहिँ अब भोलि जानुहुँदैछ शिलङ ड्युटी जोइन गर्नु। सो त्यसैको लागि भाइको लागि कोसेली पनि पठाइदिन आँटेको सेलरोटी। सो धेरै चाहिँ बनाउँदिनँ, अस्ति भर्खर पनि अब माघे सङ्क्रान्तिमा खाएको होइन, यो चाहिँ थोरै छ, जस्ट हस्बेन्डको लागि 10-15वटा भयो भने भइहाल्यो भनेर। ल अब म चाहिँ भरे यसलाई चाहिँ भिजाउँछु अनि भरे पिस पास गरेर भोलि बिहान मात्र बनाउँछु गाइज यसलाई म।
7 hours later.
ल गाइज हेर्नु न, यहाँ मैले चाहिँ आँटालाई चाहिँ पुरा चामललाई पिसिसकेँ होइन, अनि यस्तो बनाइसकेँ होइन रोटीको लागि ब्याटर। अहिले चाहिँ गुनेर अब यसलाई पुरा भिजाएर रातभरि भिजाएर राख्छु होइन, ओभरनाइट भिज्नुपर्छ। सो भोलि चाहिँ म बिहान छोरालाई टिफिन सिफिन बनाएर स्कुल पठाएर चाहिँ म सेलरोटी पकाउँछु अनि प्याकिङ गरिदिन्छु। मेरो चाहिँ त्यहाँनिर चाउमिन पनि पाकेको छ होइन, दुध पनि उम्लिँदैछ। मोटका दही खुवाउनुको लागि छोरालाई मिष्टी दही बनाउने, मिष्टी दही। उता दुध देखाउ त, त्यसको चाहिँ म भोलि नै मिष्टी दहीको रेसिपी बनाउँछु है guys।
Hello guys, it's me Lila Gurung. आज चाहिँ हामीहरू राति भिडियो बनाउँदैछौँ किनकि मामुले बिहान।
गाइज यहाँनिर चाहिँ दुध छ होइन, मैले चाहिँ दुध बोइल गरिसकेको छु। सो यो चाहिँ हल्का मनतातो भएको छ, आवाज पनि कस्तो भएछ, मनतातो भइसकेको छ नि त। सो यतापट्टि चाहिँ मैले देख्न सक्नुहुन्छ यहाँनिर के गर्दैछु भन्दा सुगरलाई चाहिँ मेल्ट गर्दैछु। यसलाई त के भन्छ इङ्ग्लिसमा के पो भन्दो रहेछ, मैले युट्युबमा हेरेको होइन। म चाहिँ यो के बनाउन आँटेको भन्नुहुँदै होला, यो चाहिँ म बनाउँदैछु, अघि पनि भनिहालेँ। यो चाहिँ सुगरलाई मेल्ट गरेपछि अब यसमाथि चाहिँ म दुध हाल्छु नि त। मिष्टी दही बनाउने के, मिष्टी दही। मिष्टी दही चाहिँ मेरो छोराले एकदम मन पराउँछ, त्यही भएर म चाहिँ यो मिष्टी दहीको लागि सुगरलाई यसरी मेल्ट गराउँदैछु। अनि त्यसको लागि चाहिँ यहाँ मैले अब जोडन पनि लगाउनु पर्ने हुन्छ नि त। सो यो चाहिँ दही हो, यसलाई चाहिँ किन छन्नीमा राखेको भन्दा नि यसको चाहिँ यसरी पानी तार्नुको लागि एकदम ड्राई, अलिकति पानी ओभाएको सुक्खा सुक्खा चाहिन्छ नि त। सो यो चाहिँ दहीको पानी म हल्का, सो यो चाहिँ म दहीको पानीलाई तार्दैछु। अब यो दहीलाई चाहिँ एकछिनमा हामीले हल्का बिट गर्नुपर्ने हुन्छ, यो विस्कर लिएर सट्ट। अनि हजुरहरू हेर्नुहोला मेरो मिष्टी दही रेसिपी। ल गाइज, यहाँ चाहिँ सुगर पनि पुरा मेल्ट भइसकेको छ। अब यसको माथि चाहिँ म लगाउन गइरहेको छु थोरै दुध। पुरा यसरी उम्लिँदो रहेछ हो। अब यसलाई चाहिँ चलाइहाल्नुहुन्छ कि फेरि यो सुगर चाहिँ पुरा डल्लो पर्छ नि त। बिस्तारै बिस्तारै सबै दुधहरू चाहिँ म लगाइदिन्छु दुधमा। यहीँनिर सबै मिक्स गरिदिन्छु अब म।
यो दही चाहिँ नि खासमा चाहिँ अब मटकामा लगाउनु पाएको भए चाहिँ, जमाउनु पाएको भए चाहिँ एकदम दामी देख्थ्यो होला। बजारतिर त अब दोकानतिर त मटकामा हुन्छ नि त। सो मटकामा लगाउनु पाउँदा चाहिँ एकदमै बेस्ट हुन्थ्यो के अरे। सो मैले चाहिँ अब मटका छैन मेरो घरमा होइन, म चाहिँ अब सानो भाँडामै जमाउँछु। अनि यसको फुल रिजल्ट चाहिँ भोलि देख्न सक्नुहुन्छ हजुरहरूले। अब यो चाहिँ एकछिन चिनी यो मेल्ट भइसक्योस्, अनि त्यहाँबाट अगाडिको प्रोसेस बताउँछु हजुरहरूलाई। ओके गाइज, फाइनली यो चाहिँ होइन सुगरहरू पुरा मेल्ट भइसकेको छ, दुधसँग मिक्स भइसक्यो। कलर हेर्नु न, कलर पुरा चायको जस्तो कलर लागिरहेछ नि, दुध चाय जस्तै। ल गाइज, यो चाहिँ होइन दहीलाई मैले बिट गरिसकेँ। यसलाई चाहिँ अब म यहाँनिर दुध पनि मनतातो भइसकेको छ, यसलाई चाहिँ म यसमा मिक्स गरिदिन्छु पहिला। यो चाहिँ मेरो फर्स्ट ट्रायल है, कस्तो हुँदो रहेछ भनेर आज मैले फर्स्ट ट्रायल गरेको। छोराले पुरा मन पराउँछ नि त मटका, यो मटकामा भरेको यो मिस्टी दही। अनि दोकानमा पनि गयो भने खालि यही खानु खोज्छ उसले चाहिँ। सो अनि मैले चाहिँ आज यसको रेसिपी तयार गरेको छु। अब म त्यो दहीलाई चाहिँ यो टिफिनमा लगाउन गइरहेको छु। अनि एउटा चाहिँ यो छोराको सानो टिफिन छ, यसमा पनि लगाइदिन्छु। यो चाहिँ भोलि बिहान रेडी हुन्छ नि त, छोरालाई स्कुलमा टिफिन पनि हुन्छ, निकालिराख्नै पर्दैन। त्यो भएर म चाहिँ यसैमा फिक्स सानो टिफिन छ होइन, यसैमा लगाइदिन्छु है त। अब चाहिँ म यसलाई यहाँनिर सर्भ गर्न गइरहेको छु। हेर्नु होला, यसलाई चाहिँ माथिबाट यसरी यसरी गजुजुजु पारेर फ्याल्नु पऱ्यो कि। ल कतिको सक्सेस हुन्छ हेरौँ है त। अब यसलाई चाहिँ नहल्लाइकन टक्कसँगले जस्तो छ त्यस्तै, यही यसको सेप यस्तै तरिकाले चाहिँ यसलाई अब घोल्नु मिल्दैन अरे, यत्तिकै टक्कसँगले अब छोपेर राख्नुपर्छ। सिल्भर फोइल छ भने त्यसले ढाक्यो भने चाहिँ एकदमै हुन्थ्यो अरे। अब रातभरि होल नाइट यसलाई चाहिँ राख्दाखेरि चाहिँ टक्क दही बनिसकेको हुन्छ होला सायद होइन, मैले हेरेको र सिकेको अनुसार चाहिँ। सो let's see, यसलाई चाहिँ म अब पहिला ढाकेर राख्छु है त। मैले चाहिँ यहाँनिर हेर्नुहोस् न, यो टिफिनमा चाहिँ यसरी सिल्भर फोइल लगाएर पनि माथिबाट ढक्कनले यसरी ढाकेर राखिदिएको छु होइन। अनि यो चाहिँ फेरि सानो टिफिन हो छोराको लागि। अनि उ त्यो पछाडिको मगमा चाहिँ फेरि सादा दही पनि मैले जमाउनुको लागि राखिदिएको छु। यो चाहिँ म यो माइक्रोवेभमा चाहिँ राख्नुको कारण चाहिँ अब अरू जग्गामा स्पेसमा चाहिँ बाहिर चाहिँ अब यसो हातहरूले हल्लिन्छ ओर्छ, अनि त्यो दहीहरू अलिकति डिस्टर्ब हुन्छ नि त जम्नुको लागि, त्यो पनि हो। अनि तातो पनि भइरहेको छ भित्र चाहिँ सेफ हुन्छ, त्यही भएर मैले चाहिँ यसको भित्र राखिदिएको, अन्यथा केही पनि होइन। यहाँबाट पनि देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब एकैचोटि म भोलि बिहान हेर्छु है त। ल त गाइस, अब चाहिँ होइन मेरो चाहिँ भिडियो आजको लागि म यहीँनिर एन्ड गर्न चाहन्छु। मैले चाहिँ आज पुरा प्रिपेयर गरेको छु सेलरोटीको लागि पनि ब्याटर, अनि दही, मिस्टी दही पनि टक्कसँगले जम्नुको लागि चाहिँ राखिसकेको छु। सो भोलि यसको चाहिँ अब रिभिल हुन्छ कस्तो भयो भनेर मिस्टी दही चाहिँ भेरौँ भोलिको भिडियोमा। सो मिस्टी दही चाहिँ कस्तो भयो भनेर भोलिको भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले। सो अनि सेलरोटी पनि म भोलिकै भिडियोमा बनाएर देखाउने छु, अनि हस्बेन्डलाई प्याकिङ गरेर पार्सल पनि लगाइदिने छु। सो आजको लागि मेरो भिडियो यति नै। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? सो गाइज, अनि आजको मेरो दिनभरिको भिडियो चाहिँ केही पनि भएन होइन। सो एकैचोटि मर्निङ र नाइटमा एकैचोटि मैले भिडियो बनाइरहेको छु। दिनभरि चाहिँ के गरेँ भन्दाखेरि चाहिँ म चाहिँ आज कहीँ पनि जाने काम थिएन, माथि छतमा गएर चाहिँ आनन्दले सुतेँ होइन, घाममा ब्ल्याङ्केट ओढेर एकदम हावा पनि थियो। सो मजाले सुत्यो। अनि छोरा लिएर आएर चाहिँ अहिले भर्खरै म चाहिँ मेरो कामहरू सबै सकेर चिया खाँदैछु। यो चिया पनि अहिले किन बनाएको भन्दाखेरि म चाहिँ यति खासै चिया चाहिँ खाँदिनँ। यो चिया चाहिँ मैले अघि अब त्यो दही बनाउँदाखेरि दुधलाई उमालेको थिएँ नि त, सो त्यो भाँडामा चाहिँ हल्का रलपल दुधहरू थियो, अनि फेरि लोभ लागेर मैले त्यसैमा चिया बनाएर खाएको। सो आजको लागि मेरो भिडियो यति नै। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.